दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 4047 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,11,802 पुग्यो। सोमबार थप 9 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोनाबाट संक्रमितलाई खतरामुक्त राख्ने औषधि बन्यो। कोरोनाबाट 8 दिनभित्रै मुक्त गर्ने जडिबुटी अनुसन्धान तथा प्रशोधन केन्द्रको दावी। मुलुकमा महिला हिंसा बलात्कार लगायतका घटना बढ्दै महिला हिंसा बलात्कार लगायतका घटना बढेको भन्दै काठमाडौँमा रचनात्मक कार्यक्रम सहित नेपाल जेसिस आबद्ध समूहद्वारा प्रदर्शन। एक सूचना जारी गर्दै यसपटकको दशैंमा कोरोना भाइरसको कारण नयाँ नोट सटही नहुने नेपाल राष्ट्र बैंकद्वारा जानकारी। यसबाट सर्वसाधारणमाथि पर्न गएको असुविधाप्रति बैंकद्वारा क्षमा याचना। र राफेल नाडलले इतिहास रच्दै 13औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि जित्न सफल। खेलमा विश्व नम्बर 1 नोभाक जोकोभिच पराजित। अब न्युज विस्तारमा। नेपालमा सोमबार थप 4047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1565 महिला र 2482 पुरुष गरी थप 4047 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 2283 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 755 महिला र 1133 पुरुष गरी 1888 जना, भक्तपुरमा 54 महिला र 64 पुरुष गरी 118 जना र ललितपुरमा 126 महिला र 151 पुरुष गरी 277 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,11,802 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 645 पुगेको छ। त्यस्तै सोमबार थप 1473 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 77,277 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 33,880 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 33,880, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 13,923, प्रदेश 1मा 1587, 2मा 705, बागमती प्रदेशमा 8,854, गण्डकी प्रदेशमा 529, लुम्बिनी प्रदेशमा 1479, कर्णाली प्रदेशमा 506, सुदूरपश्चिम प्रदेशमा 263 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1मा 2388, प्रदेश 2मा 456, बागमती प्रदेशमा 13,489, गण्डकी प्रदेशमा 842, लुम्बिनी प्रदेशमा 1780, कर्णाली प्रदेशमा 488, सुदूरपश्चिम प्रदेशमा 514 जना गरी जम्मा 19,957। नेपालमा आजको PCR 14,530 गरी जम्मा 11,91,514 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 4,047 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1888, भक्तपुरमा 118 र ललितपुरमा 277 जना गरी जम्मा संक्रमितको संख्या 2283 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4831 रहेको छ। प्रदेश अनुसार प्रदेश 1मा 429, प्रदेश 2मा 163, बागमती प्रदेशमा 383, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1442, कर्णाली प्रदेशमा 502, सुदूरपश्चिम प्रदेशमा 1269 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1473 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने 77,277।
त्यस्तै होम आइसोलेसनमा 19,957 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 13,913 जना रहेका छन्। त्यस्तै क्वारेन्टाइनमा 8,831 जना रहेका छन्। त्यस्तै हालसम्म 11,91,514 वटा PCR भएको मन्त्रालयले जनाएको छ। जडिबुटी अनुशन्धान तथा प्रशोधन केन्द्रले कोरोनाबाट संक्रमितलाई 3 दिनभित्रै खतरामुक्त राख्ने र 8 दिनभित्रै कोरोनाबाट मुक्त गर्ने दावी गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर केन्द्रका अध्यक्ष शिवलाल रोकायाले केन्द्रले तयार पारेको आयुर्वेदिक औषधिले कोरोना संक्रमितहरूलाई निको पारेको दावी गर्नुभयो। अहिले विश्व कोभिड-19बाट आक्रान्त बनेको र यसबाट नेपाल पनि अछुतो नरहेको उल्लेख गर्दै रोकायाले कोरोना नाशक चूर्ण आयुर्वेदिक औषधिले कोरोना संक्रमितहरूलाई निको पारेको उहाँले बताउनुभयो। उहाँले संक्रमितले यो औषधि सेवन गरेपछि उनीहरूको रिपोर्ट 8 दिनमा नेगेटिभ आएको दावी गर्नुभयो।
सबैतिरका दाजुभाइहरूलाई यसले 2 दिनमा सङ्क्रमणलाई खतरामुक्त बनायो, 3 दिनमा क्लियर बनायो, 7-8 दिनमा यसको नेगेटिभ रिपोर्ट आउँछ। ती नेगेटिभ को को रिपोर्ट आयो तिनको पनि म नम्बर दिन सक्छु तपाईँहरूलाई। रिपोर्ट त यो वडा अध्यक्षसँग छ, वडा अध्यक्षसँग बुझ्नुहोस्। वडा अध्यक्षले प्रोत्साहन पत्र दिनुभएको छ मध्यपुर ठिमी वडा नम्बर 3 को वडा अध्यक्षले। रिपोर्ट पनि यो मेरो मोबाइलमा पनि छ होला एक दुईजनाको। म कहाँ कहाँ जङ्गलमा जानुपर्छ, कोही कहाँ जानुपर्छ, मैले त्यो सबै कलेक्सन, मैले त औषधि खाएर ठिक भए भइहाल्यो, मलाई रिपोर्ट के हो, सिरक होइन मागा ओढ्न लागि भनेर मैले जम्मा गरेको छैन। ती सबैका नम्बर चाहिँ छन् मसँग। तपाईँहरूले उहाँहरूसँग मैले नम्बर तपाईँलाई दिन सक्छु, उहाँहरूसँग तपाईँ कन्सल्ट गरेर के कुरो हो यो, वास्तविक कुरा के हो, बा मैले पङ्गु बोले आउँ कि तपाईँलाई पङ्गु बनाउन आउँ कि, त्यो गलत हो। मेरो घर कालीकोट हो, म योगी नरहरिनाथको गाउँको मान्छे हो। उहाँले सिकाएको, उहाँले छोडेको केही न केही ज्ञान मैले त्यतिखेर लिएको थिएँ, तर कोरोनाको दबाई भनेर उहाँले भन्नुभएको थिएन। अहिले आफ्नो ठमेले यसले गर्दा यो गर्दा यो ठिक हुन्छ, त्यो लक्षण जस्तै फोक्सोको सङ्क्रमण भनेको छ, यस्तो यस्तो हुन्छ भनेको छ। तर नेपाल सरकारले अहिले मिची मिची हात धौ, मास्क लगाऊ भने भरले त नहुने रहेछ नि, लकडाउनले पनि नहुने रहेछ, निषेधाज्ञाले पनि नहुने रहेछ।
उहाँका अनुसार कोरोना नाशक चूर्ण औषधिमा चिराइतो, बोझो, लता कस्तुरी, बनजौ, बनतोरी लगायतको सम्मिश्रण छ। मुलुकमा महिला हिंसा, बलात्कार लगायतका घटना बढेको भन्दै नेपाल जेसिस आबद्ध समूहले काठमाडौँमा रचनात्मक कार्यक्रम सहित प्रदर्शन गरेका छन्। सामाजिक संस्था नेपाल जेसिस अन्तर्गत ललितपुर लुबु शाखा आबद्ध समूहले काठमाडौँको माइतीघरमा महिला हिंसा, बलात्कार लगायतका घटना बढेको भन्दै सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरेका हुन्। उनीहरूले महिला हिंसा र बलात्कार विरुद्ध जनचेतना फैल्याउने उद्देश्यले नेपालको झण्डा हात र टाउकोमा कालोपट्टि ब्यानर र प्लेकार्ड सहित सडक नाटक र कविता वाचन गरेका थिए। उनीहरूले नागरिकको सम्मान गर्न सिक, तिमी हेरेरै बस, सरकार भोलि कसैले तिम्रो इज्जत लुट्छ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। महिला हिंसा बलात्कार घटना बढेको भन्दै पछिल्लो समय निरन्तर प्रदर्शन हुँदै आएको छ। यसपालिको दशैंमा नयाँ नोट नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले आज एक सूचना जारी गर्दै यसपटकको दशैंमा कोरोना भाइरसको कारण साना दरका नयाँ नोट सटही नहुने जनाएको हो। विगतका वर्षहरूमा दशैंमा नयाँ नोट सटही हुँदै आए पनि यसपालिको दशैंमा भने कोरोना भाइरसको संक्रमण नेपालमा समेत तीव्र रूपमा गएकाले सो जोखिमलाई ध्यानमा राखेर नयाँ नोट सटही नगरेको बैंकले जनाएको छ। हाल बैंक तथा वित्तीय संस्थाका कर्मचारीमा समेत कोरोना संक्रमण निकै फैलिएको र नगद सटहीका क्रममा हुने भिडभाडबाट संक्रमण फैलिन सक्ने सम्भावना उच्च भएको परिप्रेक्ष्यमा आम नेपाली नागरिकको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राख्दै यस बैंकका कुनै पनि कार्यालयहरूबाट यस वर्षको बडा दशैंको प्रयोजनका लागि नयाँ नोट सटही सुविधा प्रदान नगरिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ, सूचनामा भनिएको छ। यसबाट सर्वसाधारण माथि पर्न गएको असुविधाप्रति क्षमा याचना समेत बैंकले गरेको छ। स्पेनिस खेलाडी राफल नाडालले 13औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि जितेका छन्। राफल नाडालले इतिहास रच्दै 13औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि जितेका हुन्। पेरिसमा गैराती भएको फाइनल विश्व नम्बर 1 नोभाक जोकोभिचलाई पराजित गर्दै नाडालले उपाधि जितेका छन्। फाइनलमा बारियन जोकोभिचलाई 6-0, 6-2 र 7-5 को सङ्घर्षपूर्ण खेलमा हराए। दोस्रो वरीयताका नाडालले लगातार चौथो वर्ष फ्रेन्च ओपन जितेका हुन्। जोकोभिच भने दोस्रो पटक फ्रेन्च ओपन जित्न असफल बने। नाडाल 13औं पटक फ्रेन्च ओपनको उपाधि जित्ने एक्लो खेलाडी हुन्। नाडालले पहिलो पटक सन् 2005मा फ्रेन्च ओपन जितेका थिए। 34 वर्षीय नाडालको यो केरियरको 20औं ग्रान्ड स्लाम उपाधि हो। यो जितसँगै नाडालले स्विस स्टार रोजर फेडररले बनाइएको सर्वाधिक 20 ग्रान्ड स्लाम उपाधि जित्ने खेलाडीको कीर्तिमानमा बराबरी समेत गरेका छन्। महिलातर्फको उपाधि पोल्यान्डकी इगा स्विटेकले जितेकी छिन्। फाइनलमा अमेरिकी खेलाडी सोफिया केनिनलाई हराएर स्विटेकले उपाधि जितेकी हुन्। 19 वर्षीय स्विटेकको यो खेल जीवनकै पहिलो ग्रान्ड स्लाम उपाधि हो। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 4047 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,11,802 पुग्यो। सोमबार थप 9 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोनाबाट संक्रमितलाई खतरामुक्त राख्ने औषधि बन्यो। कोरोनाबाट 8 दिनभित्रै मुक्त गर्ने जडिबुटी अनुसन्धान तथा प्रशोधन केन्द्रको दावी। मुलुकमा महिला हिंसा बलात्कार लगायतका घटना बढ्दै महिला हिंसा बलात्कार लगायतका घटना बढेको भन्दै काठमाडौँमा रचनात्मक कार्यक्रम सहित नेपाल जेसिस आबद्ध समूहद्वारा प्रदर्शन। एक सूचना जारी गर्दै यस पटकको दशैंमा कोरोना भाइरसको कारण नयाँ नोट सटही नहुने नेपाल राष्ट्र बैंकद्वारा जानकारी। यसबाट सर्वसाधारणमाथि पर्न गएको असुविधाप्रति बैंकद्वारा क्षमा याचना। र राफल नाडालले इतिहास रच्दै 13औं पटक फ्रेन्च ओपन टेनिसको उपाधि जित्न सफल। खेलमा विश्व नम्बर 1 नोभाक जोकोभिच पराजित। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।